छानबिन गरी कानुनी प्रक्रिया निष्पक्ष। राजेशमान सिंहविरुद्धका आधारमा नागरिकता दिलाइएको आरोप। यद्यपि मुद्दाको अन्तिम टुङ्गोहरू हाल अनुसन्धान र न्यायिक प्रक्रियामै। कागजात तथा नागरिकता प्रकरणसँग सम्बन्धित मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह साधु भेषमा भारतमा लुकेको दाबी सार्वजनिक भएको छ। यद्यपि यस दाबीको स्वतन्त्र पुष्टि भएको छैन। पर्सा जिल्ला अदालतले जेठ ८ गते सिंहसहित अन्य व्यक्तिविरुद्ध लिखत सम्बन्धी कसुर तथा किर्ते जालसाजी मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। त्यसको ५ दिनपछि जेठ १३ गते सिंह आफ्ना कानुनी सल्लाहकार र समर्थकहरूसहित अदालत परिसरमा पुगेका थिए। अदालतभित्र उनको उपस्थितिको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटना थप चर्चामा आएको हो। कानुनी व्यवस्था अनुसार पक्राउ पुर्जी जारी भएको व्यक्ति अदालतमा उपस्थित भएमा आवश्यक प्रक्रिया पूरा गरी प्रहरीको जिम्मा लगाइनुपर्ने हुन्छ। तर सिंह अदालत पुगेको दिन कुनै थुनछेक प्रक्रिया नचली उनी बाहिरिएको आरोप लागेपछि अदालत प्रशासन र प्रहरीको भूमिकामाथि प्रश्न उठेको छ। पर्सा जिल्ला अदालतका श्रेस्तेदार प्रभाकर मल्लिकले सिंहसँग भेट भएको स्वीकार गरे पनि उनीविरुद्ध पक्राउ पुर्जी जारी भएको जानकारी नभएको बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी सुदीपराज पाठकले अदालतबाट निस्किएपछि पनि सिंहलाई पक्राउ गर्न प्रहरी टोली परिचालन गरिएको बताएका छन्। घटनापछि अदालत परिसरको सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने माग समेत उठ्न थालेको छ। जाहेरवाला लियाकत अलीले स्थानीय प्रहरी प्रशासनबाट अपेक्षित सहयोग नपाएपछि उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जबाट परमादेश लिनु परेको दाबी गरेका छन्। यस घटनाले राजनीतिक वृत्तमा पनि चर्चा पाएको छ। पर्सा क्षेत्र नम्बर १ का सांसद हरि पन्त, पूर्व मेयर विजय कुमार सरावगी तथा नेपाली काङ्ग्रेसका